कुरा कहाँबाट सुरु हुन्छ? फ्याक्ट, विषय, म्याटर। म्याटर भनेको के? म्याटर भनेको हामीले साइन्समा पढेको म्याटर भनेको total number of matter, amount of matter and energy in the world, in the universe is always same. It may be changed from one form to another, but it is neither going to increase nor is it going to decrease. Okay, now let us come to the counting system. How to count this? It is either counted by the decimal system, then there is also another three systems available. One of them, the binary system, in difference to the decimal system, binary system is a form of counting using only 0 and 1, whereas in decimal system we use 0 to 9. Binary system, also called Fibonacci number, okay, were supposedly found out, supposedly invented, supposedly discovered, supposedly written about in 16th century. But we go and check again. Okay, there was a Acharya or a guru in first century. First century Guruji Pingala. His brother was Panini, who wrote the, as you know, the Sanskrit grammar. Then he is also related to Patanjali, it seems, who is supposedly the master or the creator of yoga. All right. Pingala did lot of work in this binary system, it seems, but at that time he was more deeply trying to, he was very intensely, he was devoting his full time trying to write about the chanda or the meter in the poetry. Chanda, Anustup Chanda. There are many chandas. So he wrote a book on the Chanda Shastra. It consisted of 8 chapters. Okay. And he tried to relate that to this binary system. Very interesting. And today is the, आज थाहा छ यहाँहरूलाई, आज छन्द दिवस हो। कविताको छन्द कसरी सम्हाल्ने, कसरी लेख्ने, कसरी उत्पत्ति हुने, संस्कृतबाट नेपालीकरण भएको छ, कति कुरा परिवर्तन भएको छ, कति कुरा हाम्रो शैलीहरूमा, जस्तो कि हाम्रो ग्रामीण शैलीमा आफ्नो पुरानो यो हजारौं वर्षको इतिहासमा हेर्दै जाने हो भने वेद पुराणदेखि आएको छ यो छन्द भन्ने शास्त्र भन्ने कुरा पिङ्गलाले लेखेपछि यो कुरा अलिकति ऊ भएको देखिन्छ, प्रस्ट्याइएको देखिन्छ। 8वटा यसको परिच्छेदहरू छन्। हो, आज छन्द दिवस हो। हुनु अनुष्टुप छन्द। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, इत्यादि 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 इत्यादि। काम्यो लुग लुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को। यसै गरिकन अब यो एउटा हुन्छ पद्य, एउटा हुन्छ गद्य। पद्यमा बढ्ता अब यो छन्द भनेपछि बाँधिएको खालको कविताहरू, बाँधिएको खालको, एक प्रकारले बाँधिएको, सिक्रीले बाँधिएको होइन, बाँधिएको प्रकारको एउटा यतिवटा अक्षर हुनैपर्छ। जस्तो कि भन्नुहोस् न, 8वटा अक्षर हुनैपर्छ कुनैमा, कुनैमा 11वटा अक्षर हुनैपर्छ, कुनैमा 9वटा अक्षर हुनैपर्छ। र कुन चाहिँ ठुलो कुन चाहिँ सानो, एउटालाई लघु भन्छ, एउटालाई ठुलो भन्छ, सानो र ठुलोको हुनुपर्छ कहाँनिर गएर अक्षर राख्दाखेरि, जस्ट लाइक म्याथमेटिक्स। त्यही भएर नै पिङ्गलाले यो बाइनरी सिस्टमको उत्पत्ति गर्नुभयो, यसको बारेमा लेख्नुभयो। त्यो कुरा पछि गएर विस्तृत हुन्छ, फाइबोनासी नम्बर भनेर। अब अहिले हेर्नुहोस्, डिजिटल सिस्टम यही हो। यो binary system is the digital system, because यसमा के छ भने त्यो सर्क्युटरी जुन इलेक्ट्रिक छ हुन्छ, जुन बिजुलीको करेन्टको जुन यसमा हुन्छ, त्यो गर्नलाई यसले एकदम ठिक गर्छ। यो दुईटा मात्रै 0 र 1, 0 1 0 1 0, 0 1 1 0 1 2 0, 0 1 1 1 0 1 1 1 1 1, यसरी अगाडि बढ्छ। बाइनरी सिस्टम, छन्द दिवस, अनुष्टुप छन्द, शार्दूल विकृत छन्द। बाघ उफ्रिँदाखेरि बाघले हेर्छ रे, त्यही छन्द भन्छ, शार्दूल विक्रीडित छन्द भने त्यस्तै खालको छन्द हो। हाम्रो गाउँघरमा हाम्रो पहिला पुरानो भाषाहरूमा लेखिएको, भानुभक्तले लेख्नुभयो, लेखनाथ पौड्यालले लेख्नुभयो, सिद्धिचरणले लेख्नुभयो, लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो, हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो, राष्ट्रकवि माधव घिमिरेले लेख्नुभयो। हो, छन्द दिवस भन्ने कोही वियोगी, गोविन्द वियोगी भन्ने एक कविले यसको चाहिँ हामीले उ गरौँ, सम्हालौँ यसलाई भनेर केही वर्ष अगाडि उहाँले यो हरेक वैशाख 8 गते छन्द दिवस मनाउने एउटा सुरु भयो परिपाटी हो। त्यही सन्दर्भमा आज छन्द दिवस मनाऔँ। र यो पनि भनिएको छ, संस्कृत, संस्कृत जसले जे भने पनि, जसले जे विभिन्न प्रकारको कथन गरे पनि अहिलेसम्म एक्सेप्टेड ल्याटिन र संस्कृतमा के भनिन्छ भने the richest language is Sanskrit। ठुला ठुला विद्वानहरूले यसमा धेरै अनुसन्धान गरेर भनेको कुरा हो। हो, त्यही संस्कृतको अलिअलि पढाइ नभइकन हामी प्रतिष्ठित हुन सक्दैनौँ, हाम्रो कुराहरू प्रष्ट हुन सक्दैन, हाम्रो कुराहरूमा मिठास आउँदैन, गहन आउँदैन, ओजन आउँदैन। यो कुरा सत्य हो। मैले पनि अनुभव गरेको, यहाँहरूले पनि जसले संस्कृत पढेको छ उसले अनुभव गरेको होला। हामी पढ्यौँ संस्कृत हामीले केही हदसम्म अघि, त्यस कारणले गर्दा संस्कृतले गर्दा मानिसलाई फाइन बनाउँछ, राम्रो बनाउँछ। संस्कृत जसले अध्ययन गरेको छ, जसले बुझेको छ, त्यसले के गर्न सक्छ त भने उसको आफ्नो बोल्ने कलालाई, आफ्नो अरूसँग वार्तालाप गर्ने कलालाई, आफ्नो लेखापढ गर्ने कलालाई मात्रै होइन, आफ्नो सारा शरीरको मानसिक यो चल्ने ढङ्गहरू नै यसले अझ सुगन्धित गराउन सकिन्छ। र छन्द दिवस मनाऔँ। धन्यवाद। सम्झौँ उसलाई, हाम्रो यसका ये भाषाकारीलाई, र जसले सुरु गरे उसलाई पनि सम्झौँ, वियोगीजीलाई पनि। र यहाँहरूले पनि सिक्न सक्नुहुन्छ छन्द भनेको के हो। यो धेरै लामो छ, धेरै ठुलो छ। यसको लागि केही अध्ययन गर्नको लागि समय दिनुपर्ने हुन्छ। अलिअलि केही मैले केही जागरण गराइदिएँ यहाँहरूको मनमा भने मलाई खुसी लाग्छ। अब नरिसाउनु होला, छन्द दिवस हुँदै हो, छन्द दिवस मनाऔँ भनेर मैले राखेको कुरा सुन्नु होला। हुन त खास केही छैन यसमा, अब खालि केही तस्बिरहरू मात्रै होलान्। धन्यवाद, thank you very much। जय होस् छन्द दिवस।
जरुर साथी, म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फूल, जब जल किनारका जल चिप्लाती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर, नर्मिएर, झल्किएर, बल्किएर उठ्छन् मुख पागल झैँ, फूल झैँ, एक किसिमका चकोर फूल। म बोल्दछु तिनसँग, जस्तो बोल्छन् ती मसँग। एक भाषा साथी, जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा, साथी, छाल, छाल। जरुर साथी, म पागल, यस्तै छ मेरो हाल। म माघको ठण्डीमा ताराको सेतो प्राथमिक रात तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भन्यो। भस्मेश्वरबाट फर्कँदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। एक सुन्दरीका केशमा समयका तुषाराको पहिला छिर्का परेको देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने। मैले बसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बहुला भने। एक सुनसान औँसीले मलाई निसास भएर म प्रलय वेदनाले उफ्रे। मूर्खहरूले मलाई त्यसबेला ठिङ्गुरा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसरी चिमोटी दिएर भने, ए पागल, तेरो मासु अझ मरेको छैन। यस्ता कुरा भए साल साल पागल छु साथी, यस्तै छ मेरो हाल। निर्लज्ज नेतृत्वको निरस रचनाको रन्डीको नाच हेर, जनअधिकारको डडाल्नोको भाँच हेर, जब भङ्गेर टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छन् मेरा गाला राता साथी, सल्केका गोल झैँ राता। जब निमुखा दुनियाँ कालो जहर पिउँछ, पिउँछ कानले अमृत भन्ठानेर मेरा आँखा अगाडि साथी, तब हुन्छन् ठाडा मेरा रौँ रौँ गर्गनका सर्पकेश झैँ मेरा जिस्क्याइएका रौँ रौँ। जब बाघले मृग खान आँटेको देख्छु साथी, या ठुलो माछाले सानो, तब मेरा मकाएका हड्डीमा पनि दधीचीको आत्माको भयङ्कर बल पसेर बोल्न खोज्छ साथी, स्वर्गबाट चट्याङ परेको दिन झैँ। जब मानवले मानवलाई मानव ठान्दैन साथी, तब कडकडाउँछन् मेरा 32 दन्ते बङ्गारा दुवै, जस्तो भीमसेनका दाँत। अनि प्रकोपले लाल लाल आँखाका डल्ला फनक्क घुमाएर एक डबलले म यो अमानवको मानव जगतलाई एक आगोको लप्काले झैँ हेर्दछु साथी। उफ्रिन्छन् मेरा कलपुर्जा खलबल खलबल, तुफान हुन्छ मेरो सास, विकृत हुन्छ मेरो चेहरा, बन्दछ मेरो दिमाग साथी, बडुवा नल झैँ बडुवा नल। म वन खाने आगो झैँ बौला हुन्छु, बौला साथी, काँचै निलुला झैँ विश्वविशाल। जरुर साथी, म सुन्दर चकोर, असुन्दर फोहोर, कोमल क्रूर चिडिया, स्वर्गाग्नि चोर, तुफान पुत्र, पागल ज्वालामुखीको उद्गार, भयङ्कर व्यक्तित्व पाल। जरुर साथी, सन्के मगच्छु सन्के, यस्तै छ मेरो हाल। जरुर साथी, म पागल।